नमस्कार, सामुदायिक रेडियो टिकापुर एफएमको कार्यक्रम युवा संसारमा यहाँलाई स्वागत छ। म प्रदीप रिमाल। यो कार्यक्रममा हामी समसामयिक विषयवस्तुमाथि केन्द्रित रहेर समग्र युवासँग बहस, छलफल तथा कुराकानी गर्ने गर्दछौँ। यसै क्रमलाई निरन्तरता दिने क्रममा आज हामी कुराकानी गर्दैछौँ। एकजना यस्तो युवा हुनुहुन्छ, उहाँ युवा विद्यार्थी हुनुहुन्छ, सगुन विद्या निकेतनमा कक्षा 11मा कानुन संकायमा उहाँ अध्ययन गर्नुहुन्छ। त्यसै गरी पछिल्लो समयको उहाँ राजनीतिक क्षेत्रमा पनि चासो राख्नुहुन्छ। त्यसै गरी अब समाजसेवा भनेको के हो, समाजसेवा किन गर्नुपर्छ र पछिल्लो समय युवाहरू लागु पदार्थ दुर्व्यसनतिर पनि फँसेका छन्, त्यसका विरुद्ध पनि उहाँले आवाज उठाउनुहुन्छ र ती लगायत विभिन्न विषयवस्तुमाथि केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ। एकजना युवा हुनुहुन्छ रोशन भट्ट। हुन्छ, सबैभन्दा पहिला स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदमै।
यो पछिल्लो समयको नेपालको राजनीतिक कुराकानी हामी गर्छौँ। तपाईँ राजनीतिसँग चासो राख्ने व्यक्ति, त्योसँग सरोकार राख्ने व्यक्ति, नेपालको पछिल्लो समयको राजनीति यहाँलाई कस्तो लाग्छ?
मलाई चाहिँ यो अहिलेको यो नेपालको जुन राजनीति छ यसले स्थिरता भने अपनाउन सकेको छैन।
हजुर
यो राजनीति भनेको चाहिँ के हो भन्दाखेरि राजनीति भनेको राज्यको नीति हो नि त।
हजुर
जस्तै तपाईँलाई उदाहरणको लागि अहिलेको लागि हामी मानौँ यो राजनीति अहिले यो राज्य भनेको टिकापुर नगरपालिका छ।
हजुर।
यो भनेको अहिलेको लागि राज्यको नीति भनेको त टिकापुरको नीति हो। त्यही भएर राजनीति भनेको राज्यको नीति हो र अहिले चाहिँ कस्तो भइरहेछ भने यो राज गर्ने नीति भइरहेको कि।
जस्तो राजनीतिक कुराकानी गरिरहँदाखेरि पछिल्लो समय नेपालको राजनीति स्थिर हुन नसक्नुको खास कारण तपाईँलाई के लाग्छ?
मलाई चाहिँ यो के लाग्छ भनेपछि पछिल्लो समयमा धेरै यो कस्तो भयो भनेपछि यो व्यवस्थाको कारणले पनि व्यवस्थै परिवर्तन गर्नुपर्छ, यो व्यवस्थै ठिक छैन, कति व्यवस्था परिवर्तन भयो अझै गर्नुपर्छ भन्नेले पनि यो अलिकता यमै समस्याहरू आइरहेको कि।
हजुर। जस्तो तपाईँले राजनीतिक क्षेत्रसँग चासो राख्ने व्यक्ति, तपाईँ त्योसँग सरोकार राख्ने व्यक्ति, म राजनीति गर्छु भन्ने एउटा चाहना छ कि छैन?
यस्तो यो म राजनीति गर्छु भन्दा पनि मैले राजनीति म बुझ्छु र राजनीति गर्नु भने राजनीति भनेको जस्तै यो काम गर्ने ठाउँमा राजनीति गर्ने होइन नि त।
हजुर
जस्तै तपाईँलाई उदाहरणको लागि एउटा वडा अध्यक्ष भयो, त्यसले चाहिँ त्यो राजनीति गर्दै बस्ने होइन कि।
हजुर हजुर
जस्तै आफ्नो पार्टीको कसको मान्छेको व्रतबन्ध छ, कसको मान्छेको बिहे छ, कहाँ उद्घाटनहरू हुने हुन्, त्योमा जाने, त्यो राजनीति भनेको त्यो त्यहाँ जाने होइन कि, फित्ता काट्दै पनि हिँड्ने होइन कि, उसले काम गर्ने हो।
हजुर।
राजनीति भनेको राजनीति बुझ्न सबैलाई बुझ्नुपर्छ, राजनीति जान्नुपर्छ। हाम्रो विद्यालयहरूमा सबै ठाउँमा राजनीति जोडिएको हुन्छ।
तपाईँलाई के लाग्छ खासमा यो राजनीति सेवा हो अथवा पेसा हो?
यो चाहिँ अहिलेको यो जुन यो हेर्दाखेरि चाहिँ राजनीति चाहिँ एउटा पेसा बनाएका छन्। राजनीति भनेको एउटा इमानको,
त्यो त एउटा साँच्चै एउटा राजनीति राजगद्दीमा बसेर गर्ने राजनीति होइन। राजनीति भनेको त एउटा सेवा हो, तर त्यो सेवा हुन नसक्नु, त्यो राजनीतिलाई पेसा बनाउनु, कमाइ खाने भाँडो बनाउनु, यो खास कसको कारण भएको होला, किन भएको होला, तपाईँलाई के लाग्छ?
यो चाहिँ राजनीति भनेको चाहिँ गन्तव्य होइन कि मलाई लाग्छ माध्यम हो, एउटा माध्यम।
हजुर
गन्तव्य भनेको समृद्ध देश हुन्छ नि, जो समृद्ध जनताहरू खुसी हुन्छन्, त्यसलाई चाहिँ अब त्यो गन्तव्यको रूपमा मैले लिन्छु।
हजुर
अहिले चाहिँ यो भनेको अहिले राजनीति माध्यम हो नि त, एउटा माध्यम मात्र हो कि यो बाटो हो राजनीति भनेको। अहिले चाहिँ यसलाई गन्तव्य बनायो कि मान्छेले, यो हुन्छ नि ए राजनीति गर्छु भन्ने हुन्छ अनि त्यहाँसम्म पुग्छु, गन्तव्य भयो तिनीहरूको, अनि त्यहाँ चाहिँ अब मेरो लाइफ सेटल हुन्छ, यो गर्छु, त्यहाँ अब हल्का फुल्का खान्छु खान्छ
जस्तो राजनीतिमा प्रवेश गरिसकेपछि मैले जागिर पाएँ र मेरो भविष्य सुनिश्चित भन्ने जस्तो कुरा आयो।
हो, त्यही त्यो हो। त्यही
अब तपाईँले यसो भनिरहँदाखेरि पछिल्लो समयमा देशमा धेरै युवाहरू राजनीतिमा पनि आएका छन्, राजनीतिसँग चासो राख्ने व्यक्तिहरू पनि छन्। जस्तो अहिले तत्कालै उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी भयो, स्वतन्त्र उम्मेदवारी दिएका काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहदेखि धनगढी उपमहानगरपालिका, त्यसै गरी धरानमा हर्क साम्पाङको कुरा पनि छ। तपाईँ उहाँहरूलाई कसरी बुझ्नुहुन्छ, कसरी लिनुहुन्छ, उहाँहरू भनेका कस्ता व्यक्ति हुन्, के यो साँच्चै उहाँहरूले यो देश बनाउनै खोजेका हुन्?
युवाहरू जो आए, हामी जस्तै युवाहरू हुन्थे पनि आए, त्यो जो अब बालेनको कुरा गर्नुभयो, अब त्यो बालेन भनेको तपाईँले पार्टीको कुरा पनि भयो, एकैछिन पछि गरौँला।
हजुर हजुर
त्यो बालेन भनेको अहिलेको कस्तो भयो भनेपछि ऊ चाहिँ स्वतन्त्र हो नि त।
हजुर म हजुर
उसको स्वतन्त्र भनेको उसको कुनै पार्टीसँग समन्वय कुनै पार्टीसँग छैन नि त।
हजुर
त्यो भनेको पार्टीसँग भइदिएको भए के हुन्थ्यो भने चाहिँ जस्तै त्यो काम गरेर आएको छ, त्यसले पार्टीको हेर्दा माथिबाट पार्टीको दबाब आउँछ, त्यसले काम गर्न सक्दैन।
हजुर
स्वतन्त्रबाट आयो र काम गर्यो उसले, त्यो काम गर्छ।
हजुर
त युवाहरू आए, स्वतन्त्रबाट आए नि त।
हजुर।
अब जस्तै राष्ट्रिय स्वतन्त्रको कुरा गर्नुभयो, अब ऊ पार्टी ठिक छ, उसले गरिरहेछ र उदाउँछ। अब यसको अब 84मा हेरौँ के के हुन्छ, युवाहरूले बनाउँछन् कि बनाउन्नन् देश।
हजुर
अब हामी पनि जाने हौँ त्यो ठाउँमा।
हजुर
युवा, अब युवाको के छ भनेपछि योभन्दा अगाडि जति बुढापाकाले खाए खाए, बिगाडे बिगाडे,
हजुर
अबको पुस्ताले चाहिँ यो चाहिँ अबको पुस्ताले चाहिँ यो समृद्ध अलि विकास अब यो गर्नै पर्छ र युवाहरूले विदेशिनुको यो चाहिँ बन्दै गर्नुपर्छ भन्ने छ कि यो।
हजुर। जस्तो तपाईँले अब पुराना नेताहरूको कुरा पनि गरिहाल्नुभयो, तपाईँ राजनीति क्षेत्रसँगै चासो राख्ने व्यक्ति, त्योसँगै सरोकार राख्ने व्यक्ति भएको कारणले मैले यहाँनिर जोडिहालेँ। जस्तो अहिलेका पुराना राजनीतिक दलहरूका कारण जनतामा एउटा चरम निराशाको बाटो बढेको छ होइन। पुराना दलहरूले केही गर्न सक्दैन, नयाँहरूले गर्छन्, उनीहरूलाई साथ दिनुपर्छ भन्ने एउटा जनताको एउटा जनलहर जस्तै पनि छ। नयाँहरूलाई अवसर दिनुपर्छ, पुरानाहरूले गर्न सकेनन् भन्ने एउटा त्यो उदाहरण जस्तै पनि भनेको छ। जनताहरू त्यसमा पनि प्रवेश गरिरहेका छन्, नयाँ नयाँ पार्टीहरूमा प्रवेश गरिरहने, नयाँ नयाँ युवाहरूलाई एउटा अवसर दिइरहने होइन। तर नयाँहरूले गर्छन् भन्ने तपाईँलाई कतिको आश छ?
अब यो चाहिँ नयाँहरूले गर्छ। अब पुरानाको के भयो भने चाहिँ उनीहरूले चाहिँ एकचोटि खाए, दुईचोटि खाए, बानी बस्यो कि अब तिनीहरूको कारणले चाहिँ युवाहरूमा पनि के हुन्छ भने चाहिँ आए अब भोलिको दिन खाने हो भन्ने जस्तो लाग्छ कि, यही छ।
हजुर
त्यही भएर चाहिँ अब फेरि यो के हुन्छ भने चाहिँ बिचबिचमा अब गरिरहन्छन्, तिनीहरूलाई केही न केही गरेर अड्काउँछ। अहिले जस्तै माहौल बाहिर बनेर अनि राजतन्त्र फर्काउनुपर्छ भन्ने।
हजुर,
अब योभन्दा अगाडि पनि थियो राजतन्त्र, राजतन्त्रै फाल्नको लागि 17,000 18,000 जनताले ज्यान दिए हो।
ज्यानको बलिदान दिए।
फेरि अहिले गणतन्त्र आयो, अहिले फेरि यो गणतन्त्र फाल्नको लागि अझ फेरि ज्यान दिने, त्यसपछि फेरि अझ यो चलिरहनुभन्दा पनि यसले चाहिँ युवाहरू त्यो निर्वाचनै प्रतिस्पर्धै गरेर काम गर्नुपर्छ भन्ने पनि छैन।
हजुर हजुर।
सबै ठाउँबाट युवा जागेर गरायो भने चाहिँ एक समृद्ध देश बन्छ कि मलाई लाग्छ।
तपाईँले यसो भनिरहँदाखेरि जस्तो म यहाँनिर प्रवेश गर्दै थिएँ, तपाईँले अगाडि नै जोडिहाल्नुभयो, जस्तो यो सङ्घीयता खारेज हुनुपर्छ, देशमा गणतन्त्रले खर्च बढायो, सङ्घीयता आयो, खानेले खाए, अब त्यो गरिब जनता गरिब बने, धनी जनता झनै धनी बने, यो व्यवस्था फाल्नुपर्छ, यसले नेपाल र नेपाली जनताका क्षेत्रमा समृद्ध रूपमा काम गर्न सकेन भन्ने एउटा त्यो एउटा केही त्यस्ता राजनीतिक दल र व्यक्तिहरूको एउटा त्यो एजेन्डा नै भनेको छ। अहिले माग पनि उठिरहेका छन्। यसमा के भन्नुहुन्छ? नेपालमा राजतन्त्र चाहिएकै हो, तपाईँलाई के लाग्छ?
राजतन्त्र व्यवस्था भन्दा मैले अघि नै फेरि पनि जोडेँ, यो व्यवस्था भन्दा पनि अवस्था फेरिन जरुरी छ कि। यो व्यवस्था त कतिपल्ट फेरिने, दुई चारजनाको लागि चाहिँ यो बिग्रेको हो कि। यो व्यवस्था ठिक हो।
व्यवस्था त ठिक हो नि त त्यहाँनिर खासमा, जस्तो त्यसमा शासन गर्ने व्यक्ति पो गलत भए, तर अहिले माग के उठ्यो भन्दाखेरि त्यो व्यवस्थै फाल्नुपर्छ, उही फेरि राजतन्त्र ल्याउनुपर्छ।
यो दुई चारजनाको उहाँमा चाहिँ अब यो लागेर चाहिँ उ भयो कि यो चाहिँ यहाँ शासन गर्ने, अब यिनीहरूको व्यवस्थामा शासन गर्ने मान्छेको कारणले बिग्रेको। व्यवस्था ठिक हो तर अवस्था परिवर्तन हुनुपर्छ। नेपाली जनताको अवस्था चाहिँ परिवर्तन हुन जरुरी छ। प्रजातन्त्र भन्छन्, त्यो प्रजातन्त्र यो प्रजातन्त्रै जस्तो छ कि प्रजातन्त्रमा मात्र सीमित छ भन्ने हो।
त्यसमा त अब हिजो 7 सालमा प्रजातन्त्र आयो, 46-47मा फेरि दोस्रो चरणको प्रजातन्त्र आयो, 62-63 को एउटा ऐतिहासिक दोस्रो जनआन्दोलनपछि फेरि लोकतन्त्र आयो, लोकतन्त्रपछि नेपालको संविधान 2072ले देशलाई सङ्घीयतामा लग्यो, सङ्घीय राज्य संरचनाको व्यवस्था ल्यायो। तर अहिले फेरि यही व्यवस्था फाल्छु भन्नु कतिको उचित लाग्छ तपाईँलाई?
व्यवस्था फाल्नुभन्दा पनि पहिला चाहिँ केही यहाँको व्यवस्थामा केही यो चाहिँ हटाउने, जस्तै हटाउनु पर्ने यो व्यवस्था होइन, प्रदेश सरकार हटाउनु पर्छ बरु, समानुपातिक कोटा हो, राष्ट्रिय सभा हो, यी चाहिँ हटाउने हो कि।
राष्ट्रिय सभा
अब यो राजै यो गणतन्त्रै फालेर राजा ल्याएपछि हुन्छ भनेपछि पहिलाको यो इतिहास हेर्दाखेरि पनि राजा थियो त, अनि हो राजाले गरेको के गर्यो त?
थियो, हिजो 204 वर्ष शासन गरेकै हो।
फेरि गणतन्त्र आयो है, गणतन्त्रले हुन्छ भन्ने भयो, गणतन्त्र आयो, अझ फेरि गणतन्त्र फालेर राजा ल्याउने, यो यताउता साटो बाटो भए जस्तो हुन्छ त यो त।
तपाईँले राजतन्त्रको कुरा जोड्नुभयो, मैले यहाँनिर अघि सङ्घीयताको कुरा पनि जोडेको थिएँ। सङ्घीयता खारेज भएर राज्य एकात्मक संरचनामै फेरि जान्छ, तपाईँलाई के लाग्छ? जाने हो अथवा आवश्यक हो कि होइन? सङ्घीय राज्य संरचना ठिक कि अथवा एकात्मक राज्य संरचना नै ठिक?
अब यो सङ्घीयता भनेपछि अब सङ्घीयतै ठिक, एकात्मक भन्दा पनि
सङ्घीय राज्य संरचना नै ठिक छ।
हो।
अब तपाईँले यसो भनिरहँदाखेरि पुराना राजनीतिक दलहरू छन् होइन, उनीहरूबाट जनतामा चरम निराशा बढ्दो छ, यो खासमा के कारणले होला? तपाईँ त्योसँग सरोकार राख्ने व्यक्ति, चासो राख्ने व्यक्ति, यो खासमा के कारणले जनतामा पुराना दलहरूप्रतिको निराशा बढेको होला?
यो चाहिँ कस्तो भनेपछि पुराना दलहरूमा के भयो भने चाहिँ तिनीहरूले एकचोटि बिगाडे नि त, एकचोटि जस्तै उदाहरणको लागि म तपाईँलाई भन्छु, एउटा असल मान्छे जो हुनुहुन्छ नि, असल नेता, त्यसले चाहिँ त्यो निर्वाचन गर्नेलाई जस्तै त्यसले चाहिँ 20 लाख 25 लाख खर्च गर्छ र त्यो निर्वाचन जित्छ।
हजुर हजुर
जितिसकेपछि त्यसले सर्वप्रथम आफ्नो त्यो जो खर्च भएको पैसा उठाउँछ, त्यसको लागि त्यसले भ्रष्टाचार गर्नै पर्छ।
हजुर हजुर।
भ्रष्टाचार गर्यो अनि त्यसले गर्दा गर्दै त्यसमा के त्यो असल नेतामा पनि के हुन्छ भनेपछि अब यो खानै पर्छ भन्ने यो भावना हो त्यो भएर चाहिँ यो
त्यो भावनाको विकास भइहाल्ने, मैले चुनावमा खर्च गरेको छु, मैले यो मेरो रुपियाँ भए पनि असुली गर्नुपर्छ भनेर भ्रष्टाचार गर्नै पर्ने एउटा बाध्यता।
त्यो गर्नै पर्छ। र त्यही भएर चाहिँ यो पुरानो दलहरूमा के भयो भने चाहिँ पहिला पनि माथिबाट खाँदै आयो नि त, यो तलकाले त खा होइन, जस्तै माथिबाट खाँदै आए अनि बिचमा खाँदै खाए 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 अब तल पनि खान्छन् के।
हजुर
त्यो माथिबाट त्यो नभइदिएको भए, त्यो नियम माथिको नखाने नियम भइदिएको भए तलकाले खान्थेन, माथिबाट खाने भएर अब तल पनि खान्छन्।
हजुर।
त्यही भएर मलाई यो पार्टीप्रति विश्वास लाग्दैन र म कुनै पार्टीप्रति म त्यो जान पनि जाँदिनँ र त्यो पार्टीप्रति म त्यो पार्टीमा संलग्न पनि छैन भनौँ।
पार्टीप्रति विश्वास छैन। जस्तो तपाईँ त अब राजनीतिसँगै चासो राख्ने व्यक्ति होइन, अब केही युवाहरू त अहिले दुर्व्यसनमा पनि फँसेका छन्, अब विदेशी निकरण पनि बढ्दो छ, तपाईँलाई राजनीतिक चाहना कसरी लाग्छ?
हजुर
अन्यको अब अन्य युवाहरूलाई त लाग्दैन, तर तपाईँलाई कसरी लाग्छ? म राजनीतिसँगै चासो राख्नुहुन्छ, कतिको राख्नुहुन्छ र यो म राजनीति गरौँला भन्ने एउटा आँट छ कि छैन?
हो, तपाईँले भनिहाल्नुभयो, मैले अघि पनि भने। मलाई चाहिँ के लाग्छ भने राजनीति म चाहिँ यो सत्कर्म र इमानको सेवा गर्न चाहन्छु। अरूमा के छ भनेपछि जस्तै त्यो हेर्दाखेरि चाहिँ अरू युवाहरूमा के देखिन्छ भनेपछि अरू युवामा चाहिँ त्यो लागु औषध भयो, माया प्रेमकोमा तिनीहरू चाहिँ अल्झिएको जस्तो लाग्छ। र मलाई के लाग्छ भने चाहिँ म चाहिँ एउटा राजनीति म गर्छु, राजनीति गर्ने भन्दा पनि म राजनीति बुझ्छु र राजनीतिलाई त्यो अहिले अरूले गरे जसरी गर्दैन कि म चाहिँ त्यसलाई गन्तव्य बनाउँदैन कि एउटा सेवा एउटा माध्यमको रूपमा मात्र हेर्छु राजनीतिलाई।
जस्तो अब हामी थोरै फरक कानुनी कुरातिर पनि जान्छु, तपाईँ कानुन विषय पनि अध्ययन गर्नुहुन्छ होइन?
हजुर हजुर।
जस्तो तपाईँलाई कानुन, म कानुनकै विषय अध्ययन गर्नुपर्छ, म कानुनकै त्यो न्यायाधीशकै क्षेत्रमा जानुपर्छ, कानुनकै क्षेत्रमा जानुपर्छ भन्ने एउटा आँट कसरी आयो? मैले कानुनै पढ्नुपर्छ भन्ने एउटा सोच हो कि कसैबाट प्रेरणा पाउनुभयो अथवा उहाँहरूको एउटा सुझावले पढ्नुभयो, के हो?
नै मेरो चाहिँ यो सोच नै हो कानुन पढ्ने भन्ने।
हजुर हजुर
अनि यो कानुन भनेको अब कानुन शास्त्र, राजनीति शास्त्र, पत्रकारिता भनेको एउटै हो नि त यो।
हजुर हजुर
भनेपछि यो कानुन पढेर अब पछि आफ्नो फिल्ड त अलग्गै नै छ त्यो सोच, र त्योसँगै अब कानुन पढ्दाखेरि अहिले यहाँ राजनीतितिर पनि केही यो सहयोग मिल्छ कि नयाँ कुराहरू थाहा हुन्छ नि त, हो अवसर मिल्छ।
हजुर। केही नयाँ कुरा सिक्ने एउटा अवसर पनि मिल्ने भयो। हजुर।
त्यही भएर चाहिँ मैले चाहिँ यो फिल्डलाई हेरेँ हो। र अब हेरौँ पछिसम्मको आफ्नो के हुन्छ उद्देश्य।
जस्तो अब तपाईँ कानुन पनि अध्ययन गर्ने, कानुनकै विद्यार्थी भएको नाताले मैले सोधिहालेँ, पछिल्लो समयमा नेपालमा बनेको कानुन चाहिँ यहाँलाई कस्तो लाग्छ?
हजुर,
यो ठिक हो अथवा होइन, यसलाई फेर्नुपर्छ, परिमार्जन गर्नुपर्छ, के छ तपाईँको कुरा?
कानुन चाहिँ ठिक हो, तर मलाई के लाग्छ भनेपछि यो न्याय चाहिँ बिक्छ जस्तो लाग्छ कि
कानुन बन्ने, त्यो कानुन भन्दाखेरि फरक फरक तरिकाले कानुन बन्ने।
हो। अब तपाईँलाई मैले त्यो एउटा कुरा गरेर हालेँ, उदाहरणको लागि रेशम चौधरीको पनि कुरा गरौँ न।
हजुर हजुर।
तिनै तहको सरकारले हो अदालतले दोषी ठहर गरेको फैसला हो, फेरि कसरी बाहिर आयो त्यो?
तिनै तहका अदालतले जन्मकैदको फैसला सुनाएको, त्यो राजनीतिक सत्ता र शक्तिको आडमा उनी बाहिर आए कि
यो भनेको कस्तो भनेपछि पार्टीको त्यो सिट बचाउनलाई गरे हो नि त यो योजना हो, सरकार ढल्छ कि भन्ने उद्देश्य हो नि त यो आखिर।
सरकार जोगाउनको लागि, गठबन्धन सरकार जोगाउनको लागि गरियो। हजुर।
यिनीहरू अब दुई चारजना चाहिँ नअड्दासम्म मलाई लाग्छ कि युवा आएर पनि के होला जस्तो लाग्दैन अहिलेको चाहिँ यो अवस्था हेर्दाखेरि।
यो पछिल्लो समयमा राजनीतिलाई गरिखाने भाँडो नै बनाइहाले, देशको विकास हुन सकेन, जनतामा चरम निराशा बढ्यो। अब तपाईँहरू जस्ता युवाले देश बनाउनुपर्छ भन्ने एउटा जनताले पनि त्यो युवाहरूलाई रुचाउने क्रम बढेको छ होइन? तर तपाईँ पछि चुनाव लड्नुहुन्छ कि होइन? चाहना छ म लड्छु र जनताको सेवा गर्छु भन्ने एउटा चाहना छ कि छैन?
चाहना चाहिँ जनताको सेवा गर्छु भन्ने चाहना अहिलेदेखि नै सेवा गरिरहेको छु, चाहना त अहिलेदेखि नै छ,
तर चुनावमै हुमेर जनताको जनप्रतिनिधि नै भएर अथवा सांसद नै भएर अथवा प्रदेशकै सांसद भएर अथवा पालिकाकै अध्यक्ष भएर अथवा नगरपालिकाकै मेयर भएर अथवा वडा अध्यक्षसम्म नै भएर जनताको सेवा गर्छु भन्ने त्यो एउटा चाहना छ कि छैन?
चाहना त्यो छ, चाहना छ।
हजुर
अब अहिले चाहिँ नभनौँ, अहिले चाहिँ अब यही ल उठ्ने यो गर्ने यस्तो अहिले चाहिँ नभनौँ, चाहना चाहिँ छ, त्यो चाहिँ अब जनताको सेवा गरिरहेछौँ र गर्ने छौँ।
हजुर।
त्यही भएर मलाई चाहिँ यही हो कि त्यही भएर चाहिँ मैले राजनीति बाटोतिर गएको
अब तपाईँ समाजसेवाका क्षेत्रमा पनि उत्तिकै सक्रिय हुनुहुन्छ। कुनै पनि कार्यक्रम गर्दाखेरि तपाईँको भूमिका नै एउटा फरक तरिकाले हामी देख्छौँ होइन। यो खास के का लागि समाजसेवा गर्नै पर्छ अथवा कसैको त मानसिकता छैन नि त, आफ्नो सेवा गरे पुग्यो समाजको सेवा को गर्छ भन्ने एउटा त्यो मानसिकता पनि छ होइन। तर तपाईँले म समाजसेवा गर्छु, मानिसहरूको सेवा गर्छु, सेवा नै धर्म हो भन्ने तपाईँमा एउटा भावना छ, यो कसरी विकास भयो?
हो। हो, यो चाहिँ मैले चाहिँ अब अरूको अब यो भनेको चाहिँ मैले अब सेवा गर्दै आएँ।
हजुर,
अब अरूलाई कस्तो छ भनेपछि यो तपाईँले भनिहाल्नुभयो आफ्नो सेवा गर्ने हो अरूको सेवा को गर्छ भन्ने छ यो हो।
यो मानसिकता छ नि त अहिलेको।
त्यही भएर अहिलेको यो जेनेरेसनमा पनि के छ भनेपछि
हजुर,
आफ्नो अब हडा जो जे गरन् भन्ने छ के हो। त्यही भएर मैले चाहिँ त्यस्तो गर्दिनँ। म चाहिँ यो लागु औषध भयो यो दुनियाँभरको यो भन्दा पनि म चाहिँ सेवा गरेर चाहिँ अगाडि बढ्न चाहन्छु के।
जस्तो समाजसेवाकै कुरा गर्दाखेरि अब धेरैमा त्यो क्षमताको विकास भएको देखिँदैन, सेवा गर्नुपर्छ भन्ने मानसिकता प्राय घटिसकेकै अवस्था छ होइन।
हो, छैन। हो हजुर,
तपाईँ त कस्तो वातावरणमा हुर्किनुभयो त्यो समाजसेवा गर्ने वातावरणमा अथवा पारिवारिक रूपमा कसरी तपाईँ समाजसेवा गर्नुभयो? तर पछिल्लो समय युवाहरू लागु पदार्थतिर छन्, विभिन्न दुर्व्यसनतिर छन्, हत्या हिंसातिर छन्, त्यो राम्रो बाटोमा लागेका युवाहरू कमै देखिन्छन् के, तर तपाईँमा त्यो कुनै पनि देखिँदैन। तपाईँ कस्तो वातावरणबाट हुर्किनुभयो, कस्तो परिवारको साथ कतिको पाउनुभयो र अहिले तपाईँ भर्खरै 18 वर्षको हुनुहुन्छ तर पनि यत्रो जोस छ, एउटा चाहना छ, यो कसरी भयो, यो कसरी सम्भव भयो?
म चाहिँ यो पारिवारिक सबै माया ममता सबै छ मेरो। पारिवारिकमा पनि सेवा अरू सेवा गर्दै आएका हुन् र अहिले पनि मैले पनि यो सेवा गर्दैछु।
हजुर हजुर,
मलाई यो दुर्व्यसन भन्दाखेरि चाहिँ अब हजुरले भनिहाल्नुभयो अरू मेरै जस्तो उमेरको केटाहरू पनि छन्।
अवश्य पनि हामी देख्छौँ नि त त्यो बजारमा जाँदाखेरि पनि अब त्यो माहौल हेर्छौँ नि हामी पनि,
हो हो, यो भनेको कस्तो भनेपछि मलाई चाहिँ के लाग्छ भनेपछि एउटा चाहिँ घरको संस्कारहीन भएर पनि होला जस्तो लाग्छ र यो एकदम लापरवाही हो कि। अब हाम्रो यो कानुन अब यो चाहिँ त्योबाट पनि हो र यो अलि कस्तो भयो भनेपछि हाम्रो यो कानुनकै उहाँबाट पनि हो कि यो अलि यो कमजोर भएर युवाहरू एकदम।
कानुनी अवस्था फितलो भएको लाग्छ यहाँलाई? जस्तो अब हजुर
टिकापुरकै हेर्दाखेरि पनि हजुरले उदाहरणको लागि यहीँ पनि हेर्न सक्नुहुन्छ त, हामीसँग नजिकै इलाका प्रहरी कार्यालय छ।
हजुर,
त्यो वरपरको वातावरणमा युवाहरू कस्तो छ हजुरले देखिरहनु भएको छ।
त्यो त अब हामीले हेर्छौँ, तर अब निकायहरूले के भन्छन्, हामीले कानुन बनाउने, कानुन हुन नसक्ने, त्यो समुदायबाटै साथ नपाउने र यस्ता विभिन्न खाले अब प्रथाहरू बढ्ने, लागु पदार्थका घटनाहरू बढ्ने। अब हाम्रो टिकापुरकै कुरा गर्ने हो भने नेपालको 1-2 नम्बरमा पर्छ लागु पदार्थ दुर्व्यसनको शिकार पनि छ।
हो हजुर
दैनिक रूपमा समाचारमाहरूमा आउने गर्छ, एक दिनमा एउटा युवा नछोपेको त कुनै दिन पनि छैन होला लगभग। यो खास कसको कारण होला?
हजुर,
सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय तह, न्यायालय, वडा कार्यालय, त्यो कुन निकायको कमजोरीका कारण आज यस्ता घटनाहरू भइरहेका छन्? तपाईँ त्योसँग चासो राख्ने भएको व्यक्तिले मैले व्यक्तिको कारण मैले सोधिहालेँ।
यो चाहिँ अब माथिबाट टाइट नभएको कारण हो।
हजुर
माथिबाट टाइट भएपछि सबै त अब सिधै अब स्थानीय सरकारको पनि दोष दिनु भएन, स्वयं अब दोष अरूलाई भन्दा पनि दोष अब आफैलाई दिने हो कि।
हजुर हजुर
अब आफै यस्तो पनि हुन्छ कि यो चाहिँ बिग्रिनको कारण साथीको लैलैमा पनि हुन्छ।
हजुर
एउटा साथी त्यस्तो छ भने चाहिँ ह्या भन्ने हुन्छ, अर्को पनि त्यस्तै भयो, अर्को पनि त्यस्तै भयो, यिनीहरूको ग्रुपै भयो। अनि अब त्यो लागु पदार्थ नखान पाएर अथवा अब त्यो केही आफूसँग आम्दानी नभएपछि अब मार्ने लुट्ने यता चोरी डकैतीहरू एउटाबाट अर्को भएर सिर्जना हुन्छ भनौँ।
हजुर। जस्तो अब मैले थोरै अझ अर्को विषयतिर तपाईँलाई लगिहालेँ, विकासको कुराकानी गर्छौँ। तपाईँ हिजोदेखि पनि अध्ययन गर्दै आउनुभयो, हुन त अहिले विद्यार्थी अवस्थामै हुनुहुन्छ, तर धेरै क्षेत्रसँग तपाईँ चासो राख्नुहुन्छ, सरोकार राख्नुहुन्छ। आज सङ्घीयता आइसकेपछि यस क्षेत्रको विकासको कुराकानी हामी थोरै गर्छौँ। विगतका भन्दा सङ्घीयता आइसकेपछि यो लगभग 8 वर्ष नेपालको संविधान बनेको बित्यो र पहिलो चरणको पनि यो 3 तहको निर्वाचन सम्पन्न भएर दोस्रो चरणको निर्वाचन सम्पन्न भएको पनि लगभग 1 वर्ष बित्यो होइन। पहिलो चरणमा भएका विकास र दोस्रो चरणमा भएका विकासलाई तपाईँ कसरी हेर्नुहुन्छ? सङ्घीयता आइसकेपछि विकासले एउटा विकासको बाटो अगाडि बढेको, विकासको गति अगाडि बढेको हो, के लाग्छ यहाँलाई?
विकासको गति अगाडि बढेको तर यो विकास त्यो हुन नसकेको छ कि। अब कस्तो भयो भने चाहिँ अब यहाँको सरकार अब स्थानीय तह, प्रदेश तह, अब सङ्घ यो तलको टाइट नभएर अब यो चाहिँ विकास हुन्छ तर त्यति दिगो हुँदैन।
तर जुन विकासको कुरा तपाईँले गरिहाल्नुभयो नि, पहिलो कुरा तपाईँले विकास भएको कतिको पाउनु भएको छ? सङ्घीयता आइसकेपछि स्थानीय सरकार 3 तहका सरकार बनिसकेपछि एउटा सरकारले गर्ने विकास र तीन तहका सरकारले गर्ने विकासमा केही फरक पाउनु भएको छ कि नै? हिजोको भन्दा सङ्घीयता आउनुभन्दा पहिला जुन जति बेला एकात्मक राज्य संरचनाको नीति थियो त्यति बेला र अहिलेकोमा
अहिलेकोमा चाहिँ धेरै छ परिवर्तन।
परिवर्तन पाउनु भएको छ?
मान्छेले स्वतन्त्रपूर्वक बोल्न पाएको छ, स्वतन्त्रपूर्वक। पहिलेको त्यो जो त्यो राणा शासन थियो, त्यसपछि राजा त्यो राजतन्त्र थियो, धेरै थियो नि त। त्यति बेला चाहिँ कस्तो थियो भने चाहिँ यो यसरी स्वतन्त्र थिएन। अहिले चाहिँ मान्छेले स्वतन्त्रपूर्वक सबै काम गर्न पाएको छ नि त। राजाकोमा के थियो भने चाहिँ राजाको निर्देशनमा चल्नु पर्थ्यो नि त।
अब यसपछि अब कुरा फेरि अर्को कुरा हामी जोड्छौँ यहाँनिर। जस्तो अहिले छाउपडी प्रथाका कुराहरू छन्, त्यसै गरी अब छुवाछुतको कुरा हामी बढी जोड्छौँ। संविधानले नै स्पष्ट रूपमा व्यवस्था गरिएको छ छुवाछुत तथा भेदभाव विरुद्धको हक, दलित सम्बन्धी हक। हामी विभिन्न प्रथाका विषयमा कुराकानी गर्छौँ। सुरुमा हामी दलितको विषयमा कुराकानी गर्छौँ। तपाईँ विभिन्न टोल समुदायमा समाजसेवातिर खटिरहँदाखेरि दलितमाथि हुने एउटा विभेद अन्त्य भएको तपाईँले पाउनु भएको छ कि नै? तपाईँ त्यो क्षेत्रसँगै चासो राख्ने व्यक्ति भएको कारण मैले सोधेँ, हिजोका दिन गरिने विभेद र अहिले गर्ने विभेदमा केही फरक पाउनु भएको छ कि नै? अहिले पनि विभेद त जारी छ नि त।
हजुर, यो चाहिँ तपाईँले ठिक कुरा गर्नुभयो। मैले चाहिँ यो हिँड्दैखेरि हेर्दाखेरि अब टोल समाजतिर गइरहन्छु नि त म, त्यो हेर्दाखेरि चाहिँ के लाग्छ भनेपछि पहिलेभन्दा अहिले धेरै नै अन्त्य भइसक्यो।
हजुर
अहिलेको अब कस्तो भने चाहिँ यो पुरानो पुस्ता थियो नि जो अहिले मानिरहने त्यो यो सब प्रथाहरू, छौपडी प्रथा भयो, छुवाछुत, यो मानिरहने भनेको जो पहिलेको पुस्ता थियो नि त, त्यो पुस्ताले मानिरहेको।
हजुर।
अब आउने नयाँ पुस्ताले चाहिँ अन्त्य हुन्छ, अब आउँदो नयाँ पुस्तामासम्म चाहिँ अन्त्य हुन्छ यो।
जस्तो सरकारी निकायबाट त विभिन्न क्षेत्रबाट भएको छ, उता दलित आयोग छ, त्यसपछि अब विभिन्न ती संविधानमा पनि स्पष्ट रूपमा व्यवस्था गरेको छ, मुलुकी अपराध संहिता ऐनमा छ होइन, मुलुकी देवानी संहिता ऐनमा छ।
हो,
संविधानले स्पष्ट रूपमा व्यवस्था गरिदिँदा पनि यो समाज सुधार हुन नसकेको हो कि राज्यका विभिन्न निकायले त्यो सम्बन्धी काम गर्न नसक्दा, त्यसको व्यवस्था अलिकति कडा रूपमा गर्न नसक्दा यो विभेद अन्त्य हुन नसकेको हो। सङ्घीयता आइसकेपछि, नेपालमा लोकतन्त्र आइसकेपछि, कठोर शासन अन्त्य भइसक्यो भने 15 वर्ष बितिसक्दा पनि यो अवस्था जिउका त्यो रहनुमा कुन निकायले अलिकति सक्रिय नदेखाइदिएको कारण, सक्रियता नदेखाइदिएको कारण यो भएको के लाग्छ यहाँलाई?
यो चाहिँ कस्तो भने चाहिँ परिवर्तन आफैले गर्ने हो र यो चाहिँ सक्रिय नभए भन्दा पनि त्यो अब यो अन्त्य गर्नको लागि जस्तै केही कार्यक्रमबाट हुन्छ कि केही नाटकहरूबाट हुन्छ कि
त्योभन्दा पनि राज्यको कुन निकाय चुकेर यो अन्त्य हुन सकेन, तपाईँलाई के लाग्छ खासमा?
राज्यको अब
यो समाजले परिवर्तन गर्न सकेन कि समाज बदलिन सकेन कि सरकारले गर्न सकेन कि अथवा कानुन फितलो भएर हो कि?
यो समाज बदलिन सकेन, कानुन पनि भयो, अब सरकार पनि भयो, समाज पनि बदलिन सकेन।
कानुनले त स्पष्ट रूपमा व्यवस्था गरेको छ,
कानुनमा चाहिँ स्पष्ट छ तर लागू भएन,
कुनै पनि जातगत रूपमा विभेद गर्न पाइने छैन, विभेद गरेको खण्डमा यति सजाय हुनेछ, संविधानले पनि स्पष्ट रूपमा व्यवस्था गरेको छ।
छैन। हो, स्पष्ट छ।
दलितहरूकै हकहितका लागि दलित आयोग बनेको छ।
हो,
ती सम्बन्धी अन्य विभिन्न निजी तथा सरकारी सङ्घ संस्थाहरूले पनि काम गरिरहेका छन्, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले पनि काम गरिरहेका छन्, यी विभेदहरूलाई अन्त्य गर्नुपर्छ भनेर। तर समाज परिवर्तन नहुनुले एउटा चरम निराशाको बाटो पनि पैदा भएको छ। उनीहरूले आफ्नो स्वतन्त्रता अझै पाएका छैनन् त। कुनै कुनै ठाउँमा अहिले मन्दिरमा जान दिँदैन, तपाईँलाई थाहा होला।
यो चाहिँ हो,
यसका उनीहरूको मानसिकतामा के पर्छ होला? हामी के यो देशका नागरिक होइन, हामीले के यो देशमा जिउन पाउनु पर्दैन भन्ने एउटा हुन्छ होला नि त।
यो चाहिँ कस्तो
के भन्नुहुन्छ यसमा?
हो हुन्छ, यो कानुन बन्यो, लागू भएन, संविधानमा उल्लेखित भयो तर त्यो पानामा मात्र सीमित भयो के मलाई लाग्छ।
हजुर,
पाना संविधानको त्यो जो पाना हुन्छ नि त्यहाँमा मात्र सीमित भयो, यो लागू भएन। यो चाहिँ पुरा मैले भनिसकेँ तपाईँलाई, यो पुरानो पुस्ताहरूमा यस्तै छ, कुनै मन्दिरहरूमा अझै पनि। हाम्रो यता चाहिँ यो मैले चाहिँ कम नै देख्छु, यस्तो देख्दैन।
विशेष गरी पहाडतिर अझै बढी हुन्छ
हो, पहाडतिर चाहिँ अलि यो चाहिँ अब पुरानो जेनेरेसनहरू छन् जहाँ बढी छ त्यहाँ चाहिँ अलिक धेरै नै छ। यो मन्दिरहरूमा जान नदिने, त दलित होस् भन्ने, छुवाछुत यताउता, घरमा 7 दिन नभएर छाउपडीलाई घरमा नआउनु दिने।
त्यो विभिन्न प्रथाहरू कायम छन् नि त अहिले।
अबको आउँदो नयाँ पुस्ताहरूमा यो चाहिँ प्रथाहरू चाहिँ नहोला जस्तो लाग्छ।
अब हामी थोरै फरक विषयतिर जान्छौँ, हामीसँग समय पनि अलिक कम छ। जस्तो अहिले युवाहरूकै कुरा गर्ने हो भने तपाईँ पनि युवा भएको कारण मैले सोधिहालेँ, युवाहरू 12 पास गरिसकेपछि विदेश नै जानुपर्छ, यो देशमा केही गर्नै सकिँदैन, नेपालमा केही छँदै छैन, विदेशमा गएपछि त पैसाको रुख फल्छ भन्ने जस्तो वातावरण छ।
हजुर,
वातावरण माहौल देखिन्छ अहिले, वातावरण छैन कि माहौल देखिन्छ, तर तपाईँलाई के लाग्छ, म विदेश जान्छु भन्ने छ कि छैन?
माहौल छ, माहौल छ। नै मलाई चाहिँ लाग्छ म विदेश जाँदैन, आफ्नै देशमा गर्छु भन्ने छ कि मलाई। विदेशमा गए पनि दुःख हो, त्यो आफ्नो देशमा बरु दुःख भए पसिना बगाए पनि आफ्नो देशमा बगाउने भन्ने हो। तपाईँलाई मैले उदाहरण दिएँ युवाहरू विदेश कसरी जान्छन्, किन जान्छन् भन्ने।
जस्तै युवालाई यो देशमा रोकेर राख्न नसके हो नि त।
हजुर
यो के भयो भने तपाईँलाई उदाहरण, जस्तै एउटा तपाईँले नै, मैले तपाईँकै उदाहरण दिएँ, तपाईँले एउटा गार्मेन्ट खोल्नुभयो अनि त्यहाँ चाहिँ एउटा युवालाई चाहिँ तपाईँले मासिक तलब कति दिनुहुन्छ?
हजुर
20 देखि 25 हजार, त्योभन्दा बढी दिन सक्नुहुन्न।
हजुर हजुर
किनभने त्योभन्दा बढी दिनुभयो भने तपाईँको गार्मेन्टले बजार व्यवस्थापन गर्न सक्दैन।
सक्दैन।
अनि तपाईँले अहिले चाहिँ यो कोरिया भाषा पढेर अब अहिले चाहिँ विदेश जानला युवालाई तपाईँले 20-25 हजारमा मासिक नेपालमा रोक्न सक्नुहुन्छ? सक्नुहुन्न।
हजुर।
हो, त्यही भएर चाहिँ यस्तो कुराहरूलाई चाहिँ के गरेर हुने हो त? आफ्नै देशमा के गरेर युवालाई के गरेर रोजगारी सिर्जना गर्नु पर्यो, कल कारखानाहरू अडिन्छ नि त युवाहरू।
अब जस्तो विदेशी नै युवालाई उनीहरूले गरिखाने बाटो वातावरण सिर्जना गर्न, आत्मनिर्भरताको बाटोतिर लैजान, विभिन्न सिपमूलक तालिमहरू सिकाएर हुन्छ कि ती खासमा के काम गर्यो उनीहरूलाई आत्मनिर्भरताको बाटोमा लगेर र विदेशी नै बाटो रोक्नको लागि खासमा कुन निकायले के गरिदिएको भए युवाहरू विदेशी नै युवाहरू रोकिन्थ्यो र यो देशमा केही गरिखाने वातावरण बन्थ्यो भन्ने यसमा तपाईँलाई के लाग्छ?
हो, यो निकायले भन्दा पनि सरकारले नै गर्नुपर्छ।
सरकारी संयन्त्रबाट सरकारले गरिदियो भने त्यो अवश्य रूपमा हुन्छ।
हजुर हजुर
अब अर्को कुरा हामी गर्छौँ, युवाहरू विदेशिन्छन् होइन, तर विदेशिनुको पछाडिको खास रहस्य के होला, खास कारण के होला?
हजुर।
विदेश जानै पर्छ त भन्ने त छैन।
यो चाहिँ अहिले चाहिँ कस्तो भने चाहिँ यो चाहिँ सिलसिला के भयो भने चाहिँ यो चाहिँ रड नै भयो कि अब ल के ल 12 10 पास भयो, 12 पास भयो, के गर्छ? ए म विदेश जान्छु, विदेशको तयारी गर्छु, विदेशमा अरे यहाँभन्दा त एक महिनाको वहीँ उति हुन्छ, यति हुन्छ, 5 वर्ष बस्छु अनि आउँला नि त बरु, यो भयो के।
हजुर
के भयो भने चाहिँ यो चाहिँ कस्तो भयो भनेपछि यो चाहिँ रड पनि भयो, यो चाहिँ अहिले पैसाको लालच पनि भयो।
हजुर,
अब नेपाल सकिरहेछ के बस्छ भन्ने भइरहेको के। अब के भयो भने चाहिँ एक दुईजनाको उहिले हे अब यो त नेपाल यिनले गर्दा खाया, अब यो सक्यो सक्यो भन्दाखेरि अब आउँदो नयाँ पुस्ताहरूमा को दिमागमा पनि के भयो भने चाहिँ अब नेपाल सक्यो भन्ने भयो कि। त्यही भएर चाहिँ नेपालमा बस्न अलि कठिन परिस्थिति
कठिन परिस्थिति छ। तर यो परिस्थितिलाई सहज बनाउनको लागि जुन युवाहरू अहिले दैनिक रूपमा हजारौँको सङ्ख्यामा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट गइरहेको हामी समाचारहरू सुन्छौँ, उनीहरूको मनमा पनि त म विदेशै जान्छु है, मलाई विदेश गएर रुपियाँ फल्छ भने त मानसिकता त नहोला, भोलि श्रीमान होला श्रीमती होला बिहे गरेकाहरूको बिहे नगरे फ्यामिली त छ नि त, उनीहरूलाई माया त हुँदो होला।
हो। हजुर हो,
तर विदेश जानुको एउटा यो बाध्यता के रह्यो, तपाईँलाई के लाग्छ?
बाध्यता बाध्यता।
पछिल्लो समयको बाध्यता। अब पछिल्लो समयका देशमा केही देश बनाउँछु भन्ने युवाहरू आएका छन् नि त, हामीले अघि पनि कुराकानी गऱ्यौँ, उनीहरूले देशमा शासन गरे भने, उनीहरूले आफ्नो तहबाट सरकारलाई गर्नुपर्ने काम गरे भने, उनीहरूले आफ्नो स्थानमा सरकार बनाए भने, हामीले आफ्नो स्थानमा आफ्नो ठाउँमा पालिकाको नेतृत्व गरे भने के उनीहरूले विदेश जाने युवाहरूलाई रोक्लान् र देशमा रोजगारीको वातावरण सिर्जना गर्लान्?
हजुर हजुर हजुर।
के लाग्छ यसलाई?
त्यो चाहिँ अब यो चाहिँ एउटा यो रातारात परिवर्तन गर्न नसकिने चिज पनि होइन।
हजुर
अब परिवर्तन हुँदैछ, परिवर्तन भयो भने चाहिँ अब युवाहरू चाहिँ केही रोजगारीको बाटाहरू खुल्यो भनेपछि युवाहरूलाई चाहिँ यहीँ अडाएर राख्न सकिन्छ मलाई लाग्छ। अहिले आएको नयाँ अब पुस्ताहरू छ नि युवा जो हो, तिनीहरूले चाहिँ तिनीहरूमा पक्कै जोस छ क्या एउटा, यस्तो गर्छु र यिनीहरूलाई अब यिनीहरू चाहिँ अब बुढापाका अब यो यिनीहरूलाई चाहिँ हटाउनै पर्छ, अब नयाँ पुस्ता ल्याउनै पर्छ भन्ने जोस छ कि।
हजुर। तर तपाईँले यसो भनिरहँदाखेरि अहिले 50-60 देखि 80 लाखको हाराहारीमा युवाहरू विदेशमा छन्, यत्रो जनशक्तिलाई धान्ने नेपालमा रोजगारीका बाटाहरू सिर्जना हुन सक्लान्, यो त अलिकति असम्भव जस्तो लाग्दैन?
यो चाहिँ अब जति अब यो हेर्दाखेरि चाहिँ जति गए गए, अब आउँदो नयाँ पुस्ताहरूमा चाहिँ रोजगारी भयो भनेपछि नयाँ आउँदो पुस्ताहरूलाई चाहिँ के हुन्छ भने चाहिँ अब पढेर नेपालमा के गर्छु भन्ने हुन्छ।
हजुर हजुर
पढिसकेका हुने रोजगारीतिर लाग्छन्, रोजगारीतिर लागेका हुनेले अब त्यहाँबाट आम्दानी हुन्छ, अरू अब फैलिँदै अलि बाटाहरू खुल्दै जान्छ नि त धेरै नै।
हजुर हजुर हजुर
अनि जस्तै अब विदेशमा पनि के छ त, विदेशमा पनि त्यही यहाँबाट गएकाले काम गरे, आय स्रोत बढ्यो अनि रोजगारी सिर्जना भएको त हो कि एक्कासी त्यो पहिल्यैदेखि रोजगारी त थिएन होला काम गर्ने हो।
हजुर। अवश्य त्यो त थिएन नि।
यो उदाहरणका लागि हामी यसलाई नै लिन सक्छौँ।
अब हामी लगभग कार्यक्रमको अन्तिम अन्तिममा छौँ। तपाईँ साहित्यतर्फ पनि अलिकति रुचि राख्नुहुन्छ, अब हामी एक दुईवटा साहित्यिक रचनाहरू सुन्छौँ।
हजुर, मैले चाहिँ एउटा चाहिँ लेखेको छु, मतलब गजल टाइपको।
हजुर
जस्तै आफैलाई काँध हाल्न सक्दैनौ के राजनीतितिरको है यो पनि, आफैलाई के काँध हाल्न सक्दैनौ के राजनीति गर्छौ, एकमुठी सास लिएर फाल्न के राजनीति गर्न सक्छौ।
सुन्छु हामी। हजुर हजुर हजुर
आफैमा काँध हाल्न सक्दैनौ के राजनीति गर्छौ, एकमुठी सास लिएर फाल्न के राजनीति गर्छौ, क्षमता भए स्थानीय तह प्रदेश तहमा लड, जब एउटा विद्यालय चलाउन के राजनीति गर्छौ? यो चाहिँ मैले अब अहिले चाहिँ यहीँ चाहिँ नभनौँ, तपाईँलाई चाहिँ म अब एउटा व्यवस्थित रूपमा ठाउँमा भनौँला। यो चाहिँ मैले आफ्नै अब उसको लागि लेखेँ हो, विद्यालयकै लागि।
तर विद्यालयको कुराहरू आयो होइन, यो तपाईँले नाम खुलाउन नचाहे पनि कुन ठाउँमा के भइरहेको थियो र कुनै एउटा समस्यालाई देखेर तपाईँले अवश्य रूपमा लेख्नुभयो।
हजुर हो, यो चाहिँ के हो भने चाहिँ विद्यालय भनेको अध्ययन गर्ने ठाउँ हो नि त, विद्यार्थीहरू अध्ययन गर्न आउँछन्, राजनीति गर्न होइन नि त।
हजुर हजुर,
हाम्रोमा के भइरहेछ भने चाहिँ विद्यालयमा राजनीति चलिरहेको के, राजनीति गर्ने भए त स्थानीय तहमा लडे भइगयो त, त्यो विद्यालयमा राजनीति गर्ने त होइन कि तिनीहरूले राजनीति छोड्नु पर्यो, नभएपछि विद्यालय छोड्नु पर्यो।
अवश्य पनि
हो त्यो हो नि त, विद्यालयमा त राजनीति गर्न पाइन्न।
पाइन्न।
विद्यार्थीहरूको बालबालिकाहरूको मानसिकमा के गर्छ, ए राजनीति सजिलो रहेछ पढ्नुभन्दा पनि भनेर राजनीतितिर आइरहेको हो कि।
त्यसो भए तपाईँको विचारमा विद्यालयलाई शान्ति क्षेत्र हो, राजनीति मुक्त बनाउनु पर्यो, एउटा शिक्षाको उचित वातावरण बनाउनु पर्यो र राजनीति गर्ने शिक्षकले शिक्षाबाट बर्खास्त हुनु पर्यो, तपाईँहरूको माग हो होइन?
हो हजुर हो हो, मेरो माग उद्देश्य मेरो यो हो कि।
हवस् त आदरणीय दर्शक अनि श्रोता महानुभावहरू, आज हामीले कुराकानी गऱ्यौँ एकजना युवा, यस्तो युवा जो विभिन्न क्षेत्रमा आबद्ध हुनुहुन्छ, विशेष गरी उहाँ कानुन अध्ययन गर्नुहुन्छ, त्यसै गरी राजनीति क्षेत्रसँग सरोकार राख्नुहुन्छ, चासो राख्नुहुन्छ, त्यसै गरी समाजसेवासँग पनि सरोकार राख्नुहुन्छ। आजको युवा संसार यहाँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया दिनुहोला। फेरि अर्को श्रृङ्खलामा अर्को अतिथिका साथ उपस्थित हुने बाचाका साथ कार्यक्रम युवा संसारबाट म प्रस्तुता प्रदीप रिमाल बिदा हुन्छु। नमस्कार।